सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र सदा झैँ आज पनि मैले तपाईहरुमाझ ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी ल्याउने प्रयास गरेको छु, जसका लागि आज हामीमाझ अत्यन्त सामाजिक व्यक्तित्व अतिथि रहनुभएको छ। उहाँलाई तपाईहरुले देखि नै रहनुभएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न जाँदैछु। हार्दिक स्वागत छ तपाईलाई यस कार्यक्रममा।
धन्यवाद।
म तपाईलाई यो विनम्र अनुरोध राख्दछु कि आफ्नो प्रष्ट परिचयसहित ज्येष्ठ नागरिक प्रतिको धारणा राखिदिनुहोस् न।
नमस्कार, म एउटा समाजसेवी हुँ। मेरो घर सिराहा धनगढीमाई नगरपालिका पर्छ। म ज्येष्ठ नागरिक सम्बन्धी सेवामूलक गर्ने एउटा अभियानमा छु। र मैले धेरै प्यारेन्ट्सहरूको, मैले बुढाबुढीहरूको लागि, मैले धेरै आमा बुवाहरूको लागि सेवा गरी आउँदै गरेको थिएँ र अब फेरि पनि गर्ने मेरो योजनाहरू भएको हुँदा मैले ज्येष्ठ नागरिकहरूको समानताका लागि मैले राज्यसँग, सरकारसँग पनि धेरै कुराहरू माग गर्न खोजिरहेको छु र मलाई साथ सहयोगहरू सबै दाजुभाइ दिदीबहिनीहरूले पनि दिनुहोला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले ज्येष्ठ नागरिकलाई कसरी ज्येष्ठ नागरिकको प्रतिपालन गर्नुपर्छ, ज्येष्ठ नागरिक भनेको के हो, ज्येष्ठ नागरिकले हामीलाई के के गर्नुभएको थियो भन्ने कुरा र राज्यलाई के के गर्नुभएको थियो ज्येष्ठ नागरिकहरूले भन्ने कुराको समानता सबैले बुझ्नुपर्ने जरुरी छ। आज हामीले ज्येष्ठ नागरिकप्रति राम्रो गऱ्यौँ भने मात्रै देश र जनताको विकास र राम्रो भलो हुने मैले देखेको छु। र मलाई ज्येष्ठ नागरिकको सम्मान गरियो भने धेरै हाम्रो सन्तोषजनक र हाम्रो विज्ञ प्रतिज्ञाहरूलाई मैले यो मध्यनजर गरेको छु। र ज्येष्ठ नागरिकहरूको सम्मानमा सबै मिलेर हामीले जुटेर ज्येष्ठ नागरिकहरूलाई राम्रो गर्ने वातावरण बनाऊँ भन्ने मेरो यो योजना छ। र समानता मात्रै होइन, रोजीरोटीको व्यवस्था, गरिब जुन प्यारेन्ट्सहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कहीँ लड्नु भएको छ, कहीँ बिचली पर्नु भएको छ, उहाँलाई राज्यले कदर गरोस्, राज्यले हेरिदियोस्। राज्यमा सरकारले यस कुरालाई अहिले जुन वृद्ध भत्ताको व्यवस्था जुन गरेको छ सरकारले, त्यो वृद्ध भत्ताको व्यवस्था पुगेन, सरकारले थप्नुपर्ने अवस्था हुन्छ। किनभने हामीलाई 2-4 हजार पैसाले एउटा वृद्धले एउटा फलफुल खाएर मात्रै हुँदैन, उहाँहरूको धेरै सेवा चाहिने भएकोले गर्दा उहाँहरूलाई ज्येष्ठ नागरिकहरूको लागि एउटा स्वास्थ्यको विचारहरू, रोजीरोटीको विचार र लत्ता कपडाको विचार सबै कुराहरू सरकारले गर्नुपर्ने हो। र हाम्रो देशमा यो कुरो भएन, यो कुरो भएको पनि छैन र यो कुरोको आवाज कसैले उठाउन पनि सक्नु भएको छैन। यो आवाज उठ्नु पर्यो र ज्येष्ठ नागरिकहरूले सम्मान पाउनु पर्यो र ज्येष्ठ नागरिकहरूको सबै ठाउँमा निःशुल्क उपचारहरू हुनु पर्यो, निःशुल्क व्यवस्था हुनु पर्यो भन्न चाहन्छु म। मेरो यही नै आग्रह छ। म ज्येष्ठ नागरिकहरूको सम्मान हेर्न चाहन्छु र हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो समानताको लागि सबैको नजर एउटै होस् भन्ने, सबैको आवाज एउटै होस् भन्ने म प्रतिज्ञा गर्न चाहन्छु। र मलाई ज्येष्ठ नागरिकको धेरै माया, विचार, प्रेम भाव छ। त्यसले गर्दाखेरि भोलि हामी पनि त्यो अवस्थामा पुग्दैछौँ, पुग्छौँ नै भन्ने आशा, हामीले आशा होइन कि यो हाम्रो प्रतिज्ञा विश्वासै हो, यो अनिवार्य नै हो। भोलि हामी त्यो ठाउँमा पुग्छौँ र पुग्दाखेरि हामीलाई पनि त्यो कुरो पर्न गयो, नराम्रो किसिमले कसैले वास्ता गरेन, हेरेन, राज्यले हेरेन, सरकारले कुनै कुरोहरू गरेन भने हाम्रो पनि बिचली हुन सक्छ है भन्ने कुरा चाहिँ सबैले मध्यनजर गरिदिनु होला, सबैले हेर्नुहोला। यो आज न भोलि सबैको दिन एउटै हो, समय एउटै हो, सबैले अहमता नदेखाउँ। र आमा बुवाहरू, बुढाबुढीहरू जति 60 वर्ष काट्नु भएको आमा बुवाहरू हुनुहुन्छ, धनी गरिब सबैको समानता एउटै हो, एउटै नजरले हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु र उहाँहरूको समानता गर्दिन सबैलाई म विनम्र अनुरोध गर्दै म हार्दिक नमस्कार सबैजनालाई गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद, अत्यन्त महत्त्वपूर्ण जानकारी राखिदिनु भएकोमा।
धन्यवाद।